त राम्रो युज गर, हात हतियार त राम्रो युज गर।
यहाँ भ्रष्टाचार भएको।
ए यहाँ नि भ्रष्टाचार, यहाँ मेरो 25 रुपियाँ गएन होला त, मैले तिरेको, हजुरले तिरेको 25 गएन होला।
राजतन्त्र पुनर्स्थापनाको लहर, तीनकुने पछिको पुनर्जागरण र जेठ 15 गतेको आन्दोलनको भव्य तयारी। दर्शकवृन्द, नेपालमा राजतन्त्र पुनर्स्थापनाको मागलाई लिएर फेरि एकपटक राजावादी शक्तिहरू एकजुट भएका छन्। चैत्र 15 गतेमा काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक आन्दोलनपछि राजनीतिक तापक्रम चुलिँदै गइरहेको छ। अब सोही घटनाको 2 महिनापछि जनआन्दोलन समितिले जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन घोषणा गरेका छन्। यो आन्दोलनको नेतृत्व नवराज सुवेदीले गरेका छन्। सुवेदीको नेतृत्वमा रहेको समितिले जारी गरेको विज्ञप्तिमा तीनवटा मुख्य मागहरू राखिएका छन्, जसले नेपाली राजनीतिमा पुनः बहसको लहर उठाएको छ। मुख्य मागहरू। नम्बर 1, राजसंस्था सहितको नयाँ राजनीतिक समझदारी। दर्शकवृन्द, समितिको पहिलो माग परम्परागत र परिवर्तनकारी शक्तिबीच सहकार्य गर्दै राजसंस्था पुनर्स्थापनाका लागि नयाँ राजनीतिक समझदारीमा पुग्नु हो। उनीहरू संविधान संशोधन मार्फत राजसत्तालाई सम्मानजनक स्थान दिनुपर्ने माग गरिरहेका छन्। नम्बर 2, सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र। दर्शकवृन्द, नेपाललाई धार्मिक रूपमा स्वतन्त्र तर हिन्दू राष्ट्रको रूपमा पुनः घोषणा गरिनुपर्ने उनीहरूको दोस्रो माग रहेको छ। सुवेदीले प्रेस विज्ञप्तिमा भनेका छन्, हामी कुनै धर्मको विरोध गर्दैनौँ, तर आफ्नो मौलिकता र परम्परा जोगाउन हाम्रो अधिकार हो। नम्बर 3, स्थानीय सरकारको सशक्तिकरण। दर्शकवृन्द, आन्दोलनको तेस्रो माग भनेको स्थानीय तहलाई बलियो बनाउने कानुनी संरचनागत व्यवस्था हो। उनीहरूले केन्द्रीयकरणको अन्त्य गर्दै जनताको पहुँचमा सरकार पुग्नुपर्ने माग गरेका छन्। तीनकुने आन्दोलनको पृष्ठभूमि। दर्शकवृन्द, 2081 साल चैत्र 15 गते राजधानीको तीनकुने क्षेत्रमा भएको आन्दोलन ऐतिहासिक भए पनि त्यसमा भएको हिंसा र तोडफोडको कारण आलोचित रहन पुग्यो। त्यस आन्दोलनमा एकजना भिडियो पत्रकार सबिन महर्जनको मृत्यु समेत भयो। 100 भन्दा बढी घाइते भएका थिए। आन्दोलनका क्रममा सरकारी सम्पत्तिहरूमा क्षति समेत पुगेको थियो र सुरक्षा निकायले प्रदर्शनकारीहरूमाथि जबरजस्ती बल प्रयोग गरेको थियो। विवादास्पद नामहरू। दुर्गा प्रसाईको भूमिका। दर्शकवृन्द, तीनकुने आन्दोलनको मञ्चमा सबभन्दा विवादास्पद नाम बनेका थिए दुर्गा प्रसाई। उनीमाथि आन्दोलन भड्काइएको आरोप लगाइएको थियो। आन्दोलन पश्चात उनी फरार भएका थिए। 15-15 दिनपछि भारतको आसाममा उनले आत्मसमर्पण गरेको खबर बाहिरियो। यद्यपि जेठ 15 को आन्दोलनको घोषणा पत्रमा उनीहरूको नाम उल्लेख गरिएको छैन। यसले आन्दोलनको नेतृत्वमा देखिएको दुविधालाई प्रश्न पार्छ। राजनीतिक रूपमा प्रभावशाली मानिने प्रसाईमाथि अहिले पनि अनुसन्धान चलिरहेको छ भने उनका केही समर्थकहरू अदालतको निगरानीमा छन्। नयाँ आन्दोलनको रणनीति र सहभागिता। दर्शकवृन्द, यसपटकको आन्दोलनमा नेपालका दुई प्रमुख राजनीतिक दल राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपाल कमल थापा दुवै पक्ष सहभागी हुने जनाइएको छ। यसले आन्दोलनलाई थप राजनीतिक वैधता र सशक्तता दिने पाइएको छ। सुवेदीले भनेका छन्, यो आन्दोलन विगतको जस्तो हुने छैन। हामी सडकमा भद्र रूपले जनताको आवाज लिएर उत्रिनेछौँ। यो सरकार विरोधी आन्दोलन होइन, यो राष्ट्रको पुनर्संरचनाको अभियान हो। दर्शकवृन्द, राजनीतिक विश्लेषकहरूका अनुसार यो आन्दोलनलाई लोकतन्त्र विरोधी भनेर बुझ्नु उचित नहोला। वरिष्ठ पत्रकार कान्ति प्रसाद लम्साल भन्छन्, नेपालमा बहुदलीय प्रजातन्त्रको अभ्यासमा असन्तुष्टि छ। राजसंस्था समर्थकहरू यसलाई विकल्पको रूपमा प्रस्तुत गरिरहेका छन्, तर यो संवैधानिक ढाँचाभित्र कसरी समाहित हुन्छ, यो गम्भीर प्रश्न हो। दर्शकवृन्द, यसबीच नागरिक समाज, बुद्धिजीवी वर्ग र साना दलहरू आन्दोलनबारे मिश्रित प्रतिक्रिया दिइरहेका छन्। कतिपयले हिन्दू राष्ट्रको मागलाई धर्मनिरपेक्ष संविधानमा ठाडो चुनौती मानेका छन् भने कतिपयले यसलाई राष्ट्रिय पहिचान र परम्पराको संरक्षण भन्न खोजेका छन्। सुरक्षा चुनौती र सरकारको तयारी। दर्शकवृन्द, सरकारले भने आन्दोलनलाई नियालिरहेको बताइएको छ। गृह मन्त्रालय स्रोतका अनुसार जेठ 15 का लागि राजधानीमा उच्च सुरक्षा सतर्कता अपनाइनेछ। आन्दोलन शान्तिपूर्ण नभए कडाभन्दा कडा कारवाही गरिने चेतावनी दिएको छ। गृह मन्त्रालयका एक उच्च अधिकारी भन्छन्, राजनीतिक अधिकार सबैलाई छ, तर राज्य विरुद्धका क्रियाकलापलाई सहार्य गरिँदैन, हिंसाको कुनै स्थान हुँदैन। दर्शकवृन्द, यो आन्दोलनले नेपालमा राजसंस्थाप्रति रहेको जनस्तरको समर्थन वा असन्तुष्टिको मात्र परीक्षण गर्ने छैन। यसले राजनीतिक दलहरूको जिम्मेवारी र संयमको परीक्षण पनि गर्नेछ। खास गरी वामपन्थी र मध्यमार्गी दलहरूको भूमिका यहाँ निर्णायक हुनेछ। यदि आन्दोलन शान्तिपूर्ण, सङ्गठित र लक्ष्यप्रति स्पष्ट रह्यो भने यसले केही राजनीतिक संवाद र बहसको द्वार खोल्न सक्छ। तर यदि यसमा विगतको जस्तो अराजकता दोहोरियो भने आन्दोलन आफै प्रभाव गुमाउन सक्छ। दर्शक, राजसंस्था, हिन्दू राष्ट्र र स्थानीय सशक्तिकरणको माग लिएर सुरु हुन लागेको यो आन्दोलन नेपालको संवैधानिक विकासक्रममा अर्को निर्णायक मोड साबित हुन सक्छ। नेपाली समाज अझै पनि आफ्ना मूल्य, पहिचान र शक्ति केन्द्रहरूबारे स्पष्ट छैन। यही अन्यलको घेराभित्र पुनः राजसंस्थाको माग लिएर आएको आन्दोलनले सशक्त वैकल्पिक बहस बन्न सक्छ। यही अन्यलको घेराभित्र पुनः राजसंस्थाको माग लिएर आएको आन्दोलन के सशक्त वैकल्पिक बहस बन्न सक्छ त, वा यो अतीतको एक झझल्को मात्र हुनेछ? समयले उत्तर पक्कै दिनेछ। हस्त, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।